सम्पूर्ण मण्डली परिवारमा मेरो अभिवादन छ। आदर गर्दै ख्रीष्टको नाममा जय मसीह। सन्चै हुनुहुन्छ? यता मलाई हेरेर भन्नुहोस् त, जाति नै हुनुहुन्छ? परमेश्वरको स्तुति होस्। हामी सही समय जीवित परमेश्वरको वचनको सेवकाईमा आइसकेका छौँ। अनि निश्चय नै हामी परमेश्वरको वचन सबैजनाले ध्यान दिँदा सुन्नेछौँ, किनभने हामीलाई यो कुरो थाहा छ। बिहान मात्रैमा हाम्रो मामाले पनि एउटा मिठो परमेश्वरको वचन फिलिपी 2 अध्यायबाट उहाँले बोल्दै भन्दै हुनुहुन्थ्यो कि साँच्चै नै जीवन दिने परमेश्वरको वचनलाई चाहिँ तिमीले सधैँभरि पक्रिराख। आमेन भन्नु सबैजनाले। त्यो वचन एकदमै मिठो र एकदमै गहकिलो थियो। तपाईँले फिलिपीको पुस्तकमा त्यो कुरा पाउनुहुन्छ, 2 अध्यायको तपाईँले 16 पदमा। अनि जुन वचन हामी सुन्न रहेको छौँ, हाम्रो जहिले पनि एउटा स्लोगन छ, एउटा हामी नारा लाउने जस्तै गर्छौँ, वचनले जीवन दिन्छ भने। निश्चय नै यो फिलिपी 2 अध्यायको 16 पदले पनि भन्छ, जुन वचनले तपाईँ र मलाई जीवन दिन्छ, त्यो वचनलाई चाहिँ सदा सर्वदा तपाईँ र मलाई चाहिँ पक्रिराख्नुपर्छ। सबैले भन्नुहोस् ठुलो आमेन। र हामी सही परमेश्वरको वचनको सङ्गतिमा आइसकेका छौँ। गएको हप्ता हामीले आशिषपूर्ण वचन सुनेका थियौँ। हामीले परमेश्वरको परीक्षा गर्नु हुँदैन। यदि हामीले परमेश्वरको परीक्षा गऱ्यौँ भने के हुन्छ भन्ने बारेमा। तर जे होस्, तपाईँ र म वचनद्वारा आशिषित बनेका छौँ। हामीले परमेश्वरको परीक्षा गर्नु हुँदैन। त्यसले तपाईँ र मलाई डरलाग्दो सागरमा पुर्याउँछ, डरलाग्दो खाडलमा पुर्याउँछ भन्ने बारेमा हामीले सुनेका छौँ। निश्चय पनि हो, निश्चय पनि हो। एउटा मैले त्यो वचन भनिरहँदाखेरि मैले एउटा के न्युज मेरो कानमा आइपरेको थियो। एकजना परिवारमा एकजना सानो छोरा या छोरी, म जान्दिनँ, मेरो सुन्नमा आएको कुरा, उहाँको बच्चा बिरामी भयो। बिरामी भएर उहाँको यत्रो ठुलो विश्वास कि अब बिरामीलाई, त्यो बच्चा बिरामीलाई प्रार्थनै गरेर निको गर्ने, मेरो विश्वासले निको गर्ने भनेर चाहिँ राख्दा राख्दै मृत्यु भएछ। हस्पिटल कहीँ पनि लानु भएन रहेछ, मृत्यु भएछ। अनि बिस्तारै बिस्तारै अब हाम्रो इसाई समुदायदेखि बाहिरको मानिसले थाहा पाए। अब बाहिरको मानिसले त ती कुरा घटनाहरू थाहा पाए भने उनीहरूले त नराम्रो तरिकाले त्यसलाई एउटा समाचारको रूपमा चित्रण गर्ने गर्छ। हाम्रो यो विश्वासलाई उनीहरूले नराम्रो तरिकाले चित्रण गर्ने गर्छ अनि भन्नेछन् कि फल्ना त यसरी चाहिँ आफ्नो विश्वासले यीशुले बचाउनुहुन्छ भनेर चाहिँ आफ्नो छोरालाई अन्तिममा गएर मार्यो भन्ने एउटा त्यस्तो किसिमको समाचार न्युज मैले सामाजिक जन्जाल कता कता सुनेको जस्तो मलाई लाग्छ। अब तपाईँ भन्नुहोस्, त्यो मान्छेको विश्वासको गल्ती भन्नु कि के गल्ती भन्नु? उसले आफ्नो छोरालाई अस्पताल नलगेर अन्तिममा गएर उसको छोराको मृत्यु भयो। गएको हप्ता हामीले परमेश्वरको परीक्षा गर्नु हुँदैन भन्ने विषयमा परमेश्वरको वचन सुन्यौँ। त्यो वचन सन्दर्भिक छ यो कुरा। तर उसले सायद उसलाई ज्ञान भयो, कसैले भन्यो होला तपाईँको बच्चालाई तपाईँले हस्पिटल लानु, तर उसले मानेन, मेरो विश्वासले निको पार्छु। तर म यो भन्छु, उसको विश्वासमा कमी छैन अथवा उसको विश्वासको गल्ती भुल म देख्दिनँ, तर उसको ज्ञानको कमीको गल्ती अथवा भुल म त्यहाँ देख्दछु। त्यसै पनि होशे 4:6 भन्छ, मेरो प्रजाहरू चाहिँ ज्ञानको कमीले नष्ट भएको छ। कतिपल्ट परमेश्वरले तपाईँ र मलाई विभिन्न माध्यमद्वारा हामी मानिसलाई जिउने एउटा आधार पनि परमेश्वरले संसारमा दिनुभएको छ। त्यसै कारणले गर्दाखेरि हामीले गर्नुपर्छ। त्यस्तै एउटा भन्यो भने हाम्रो आप्पाहरूलाई, अलिकति पाका मान्छेलाई थाहा छ कि कुन चाहिँ मूर्ख हो जसले चाहिँ दुध पनि केमा दुन्छ अरे, डोकोमा दुन्छ भने। यदि कसैले चाहिँ यो डोकोमा चाहिँ दुध अडिन्छ भनेर दुनु भनेको चाहिँ त्यो चाहिँ मूर्ख हो। त्यस्तै नै हो, कतिपल्ट हामीले पनि एउटा परमेश्वरले भन्नु, यीशुले भन्नुभएको, तिमीहरू चाहिँ ढुकुर चाहिँ सोझो र सर्पा चाहिँ चनाखो पनि हुनुपर्छ। कतिपय कुराहरूमा हामी भएनौँ भनेदेखि हाम्रो कतिपय कुराहरू चाहिँ हामी विफल हुन्छौँ। हामीले कतिपय कुराहरूमा चाहिँ असफलता पाउँछौँ अनि हामीले आफ्नो जीवनमा मृत्यु भोग्नुपर्ने कुराहरू पनि आउँछ, समस्या हाम्रो घरभित्र भित्राउनु पर्ने कुरा पनि आउँछ। तर त्यो यथार्थ कुराहरू हुन् जुन कुरो त मैले तपाईँलाई बताएँ। तर यो कुरोमा हामी एकदमै स्मार्ट हुनुपर्छ, एकदमै स्मार्ट हुनुपर्छ। हामीले परमेश्वरको परीक्षा गर्नुहुन्न। परमेश्वर जुन निर्देशन दिनुहुन्छ त्यसमा तपाईँ र म चल्यो भने तपाईँ र मेरो जीवन आशिषमय भएर जानेछ। आमेन भन्नु सबैजनाले। र आज हामी एउटा यस्तो विषयमा फेरि पनि परमेश्वरको वचन सुन्नेछौँ। त्यो वचनले भन्छ, सबैजना भन्नुहोस्, God is good all the time. यसलाई नेपालीबाट हामी भन्छौँ है आजबाट, अथवा अरू बेला हामी इङ्ग्लिसबाट भन्यो भने आज विशेष गरी हामी नेपालीबाट धेरै फोकस गर्छौँ। यसको नेपालीको सही अनुवाद गर्दा के हुन्छ भने परमेश्वर भलो हुनुहुन्छ भनेर म भन्छु, तपाईँहरूले भन्नुहोस् सधैँभरि। म सधैँभरि भन्छु, तपाईँहरूले परमेश्वर भलो हुनुहुन्छ भन्नुहोस्। परमेश्वर भलो हुनुहुन्छ सधैँभरि। अलिक सुनिएन, आवाज मिलेर आएन, अलिक रिदम मिलेर आएन, एकदम सबैको आवाज पुरा मिलेर आउनु पर्यो। परमेश्वर भलो हुनुहुन्छ सधैँभरि। आजको वचनको शीर्षकले यही भन्छ, हाम्रो परमेश्वर भलो हुनुहुन्छ सधैँभरि।
तपाईँको अङ्ग्रेजीमा टपिक लेख्न सक्नुहुन्छ, God is good all the time अथवा all the time God is good। आजको वचनको शीर्षक छ God is good all the time। परमेश्वर भलो हुनुहुन्छ, सधैँभरि परमेश्वर भलो हुनुहुन्छ। ठुलो भन्नुहोस् आमेन। म तपाईँहरूलाई रोमीको पुस्तक 8 अध्याय पल्टाउँछु अनि यो अध्यायलाई पढिसके पछाडि म तपाईँलाई एउटा गवाही बताएर परमेश्वरको वचन अघि लानेछु। तपाईँले रोमी 8 अध्याय पल्टाउनुहोस्। रोमी 8 अध्यायको म पहिला 28 पद पढ्छु। म एकैचोटि जम्प 35 देखि लिएर 39सम्म पढ्छु, फेरि पनि ब्याक भएर 28 पदमा नै आउँछु। सबैजना मसँग रोमी 8 अध्याय निकाल्नुहोस्। 8 अध्यायको 28 पदले भन्छ, हामी जान्दछौँ उहाँलाई प्रेम गर्नुहुने र उहाँको अभिप्राय अनुसार बोलाएका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। 28 पद, म 35 पदमा गएँ। 35 पद सबैजनाले हेर्नुहोस्, नभए मसँग ध्यान दिएर सुन्नुहोस्, मलाई नै हेर्नुहोस् यदि बाइबल छैन भने। कसले हामीलाई ख्रीष्टको प्रेमबाट अलग गर्ने? के सङ्कटले, के अथवा दुःखले वा खेदोले वा अनिकालले वा नग्नताले अथवा खतराले वा तरवारले? यस्तो लेखिएको छ, तपाईँको खातिर हामी दिनभरि मर्छौँ, काटिन लागेका भेडा जस्तै हामीहरू गनिएका हुन्छौँ। होइन, यी सबै कुरामा हामीलाई प्रेम गर्नुहुनेद्वारा हामी विजेताहरूभन्दा पनि अझ बढीका छौँ, किनकि म यो पक्का गरी जान्दछु कि मृत्युले वा जीवनले, स्वर्गदूतले वा प्रधानताहरूले, वर्तमानको कुराले वा पछि हुने कुराले वा शक्तिले, उचाइले वा गहिराइले वा सारा सृष्टिमा भएका कुनै पनि कुराले ख्रीष्ट यीशु हाम्रो प्रभुमा भएका परमेश्वरको प्रेमबाट हामीलाई अलग गर्न सक्ने छैन। अब फेरि पनि 28 पद, हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँको अभिप्राय अनुसार बोलाएकाहरूको निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुनेछ। सबैले भन्नुहोस् आमेन। अघिको 35 पददेखि हामीले 39 पदसम्म पढ्यौँ। त्यहाँ भनेको छ कुनै कुरोले पनि हामीले गरेका परमेश्वरलाई प्रेम, हामीले आफ्नो परमेश्वरलाई गरेको प्रेमबाट हामीलाई कुनै कुराले पनि छुटाउन सक्दैन। वाइ जसले प्रेम गरेको छ, जुन प्रेमबाट कसैले छुटाउन सक्दैन, त्यो प्रेम गर्ने व्यक्तिको लागि परमेश्वरले चाहिँ हरेक समय जे पनि गर्नुहुन्छ त्यो कुरो चाहिँ उहाँले भलो गर्नुहुन्छ अरे। आमेन भन्नुहोस् फेरि पनि एकचोटि। मलाई एकजना व्यक्तिको गवाही थाहा छ, उहाँ डेभिड वर्कर भन्ने एकजना व्यक्ति हुनुहुन्छ जसले आफ्नो गवाही, आफ्नो जीवनमा परमेश्वरसँग कन्भर्सेसन भएको कुरा उहाँले बताउँदै हुनुहुन्थ्यो टेस्टमनीमा। आफ्नो जीवन गवाही उहाँले एक मण्डलीमा परमेश्वरसँग उहाँको बातचित भएको। धेरै पटक तपाईँ र मेरो परमेश्वरसँग बातचित हुँदैन, त्यस्ता व्यक्तिको बातचित हुन्छ जो जहिले पनि आत्मामा चल्छ, जहिले पनि परमेश्वरलाई खोजिबस्छ, त्यस्तो व्यक्तिले परमेश्वरसँग बातचित गर्न सक्छ, यो ग्यारेन्टी हो। यहाँनिर एकजना प्रभुको दास हुनुहुन्छ जसले परमेश्वरसँग बातचित गरेको छ, उसको आत्माले परमेश्वरसँग बातचित गरेको छ। अनि एक दिन उनले जब बेलुकाको समयमा परमेश्वरलाई भन्छ, प्रभु म तपाईँलाई आज केही कुरा सोध्न चाहन्छु। प्रभुले भन्नुहुन्छ, भन त तिमीले के सोध्न मलाई लागिरहेको छौ? तब उसले भन्छ, मैले सोधेको प्रश्नमा तपाईँ रिसाउनुहुन्छ कि हुँदैन, पहिला तपाईँले त्यो मलाई प्रमिस गर्नुहोस्। परमेश्वर भन्नुहुन्छ, ठिक छ, I promise you, म तिमीलाई प्रतिज्ञा गर्छु, म रिसाउँदिनँ। ठिकै छ, तपाईँ रिसाउनुहुन्न भने म तपाईँलाई केही कुरा भन्छु। जब म हिजो बेलुकी साँझ घडी सुतेको थिएँ, मैले बिहानको 6 बजीको मेरो मोबाइलमा अलार्म लगाएर मैले सुतेको थिएँ। सुन्दै हुनुहुन्छ? मेरो काम म 6:30 बजी पुग्नुपर्छ। मैले 6 बजीको अलार्म जब मैले लगाएर सुतेको थिएँ, तर जब म उठेँ तब उठ्दाखेरि 7:30 भइसकेको थियो। म करिबन पनि 1.5 घन्टा काममा लेट भएँ, करिबन पनि म 1 घन्टा काममा लेट भएँ। प्रभु तपाईँले के गर्नुभएको भनेर उसले प्रभुसँग प्रश्न गर्न सुरु गर्यो। एउटा कन्भर्सेसन, एउटा गफ गरेको कुरा, परमेश्वरसँग आत्मीय गफ, उसको कुरा भन्दैछ उसले। मैले अलार्म लगाएर सुतेको थिएँ ठिक समयमा कि काममा म ढिलो हुँदिनँ भनेर, तर अलार्म लगाएको 6 बजी, तर म उठेँ 7:30 बजी। किन यो भयो? उसले परमेश्वरसँग प्रार्थना, उसले परमेश्वरलाई भन्न यो सुरु गर्यो। अब भन, अझै के भयो? तब उसले भन्यो, जब म ढिलै भए त उठेँ, म हतार हतार गरेर मैले गाडी स्टार्ट गर्न गएँ, तर मेरो गाडी नै स्टार्ट भएन। प्रभु, यो के गर्नुभएको तपाईँले? तपाईँले के गर्नुभएको? भन्दै जाऊ। मेरो ढिलै भए पनि गाडी स्टार्ट भयो, म काममा ढिलै पुगेँ, कोही बात छैन। तर जब लन्चको टाइम भयो, मैले खाना खोजेको स्यान्डविच थियो, त्यो स्यान्डविच पनि सिद्धिएछ, मलाई रङ स्यान्डविच पर्यो। मैले जुन इच्छाले खान्छु भनेर मैले मागेको स्यान्डविच सिद्धियो। तपाईँले के गर्नुभएको यो? एउटादेखि अर्को, अर्कोदेखि अर्को, तपाईँले के गर्नुभएको यो? भन्दै जाऊ। उसले भन्दै गयो, जब मेरो काम सिद्धियो, काम सिद्धिएपछि म घर फर्किने समयमा मैले कल गर्नुपर्ने थियो मेरो घरको परिवारलाई, बाटोमा आउँदैछु भनेर, तर मेरो मोबाइल डेड भयो। मैले राम्रै चार्ज गरेर आएको फोन मेरो अचानक सधैँ डेड नहुने, कसरी फोन मेरो डेड भयो, कसरी मेरो चार्ज सिद्धियो? उसको प्रश्नमा प्रभुको परमेश्वरको अब उत्तर दिन उहाँले सुरु गर्न लाग्नुभयो। सुन छोरा, जब तिमीले 6 बजीको अलार्ममा सुतेको थियौ कि बिहान तिमी 7 बजी काममा पुग्नका लागि, थाहा छ तिमीलाई किन मैले ढिलो उठाएँ? तिम्रो अलार्मको गल्ती होइन। तिमीलाई ढिलो उठाउनुको कारण चाहिँ जब तिमी सुतिरहेको थियौ, सुतिरहेको अवस्थामा यमलोकको या जुन चाहिँ यमदूतले चाहिँ तिम्रो आत्मालाई मार्न खोजिरहेको थियो, तिम्रो आत्मालाई चाहिँ नरक लान खोजिरहेको थियो, तिम्रो शरीरबाट निकाल्न खोजिरहेको थियो। तिमीलाई मैले मर्न दिएन। त्यो यमलोकको दूतलाई मैले तिम्रो आत्मालाई खोस्न दिएन, तिमीलाई मैले मार्न चाहिनँ। अनि मैले मेरो स्वर्गदूतले त्यो यमलोकको दूतसँग लडाइँ गर्दा लडाइँ गर्दा लडाइँ गर्दा अन्तिममा 7:30 भयो। उसले त्यसो भने, हो प्रभु, त्यसरी तिमीले भन्यौ तिम्रो गाडी ढिलो स्टार्ट भयो, थाहा छ तिमीलाई? यदि तिमी सही तिम्रो जुन कामको समयमा तिमी जानु थियो भनेदेखि त्यही टाइममा तिमी हिँड्नुपर्ने बाटोमा एउटा ड्रङ्करले गाडी कुदाइरहेको थियो, जसको गाडी आफ्नो लेनमा थिएन, उसले अर्काको लेन मिच्दै आफ्नो लेन मिच्दै उसले गाडी कुदाइरहेको थियो। तिमी ठिक त्यो टाइममा जानु थियो भने तिम्रो साँच्चै नै मृत्यु हुन्थ्यो र तिम्रो दुर्घटना हुन्थ्यो होला। त्यही भएर तिमीलाई मैले ढिलो पठाएँ, तिम्रो गाडी पनि तिम्रो ढिलो स्टार्ट भयो। ऊ लचक्कै भएर, हो र प्रभु? अनि फेरि प्रभुले भन्नुभयो, जुन तिमीले भन्यौ तिमीलाई खाना लागेको स्यान्डविच थियो, तर तिमीले चाहेको जस्तो पाएन, तिमीले भनेको जस्तो पाएन, तिमीलाई रङ स्यान्डविच पर्यो, तिमीले आफ्नो भोकलाई मेट्नको लागि तिमीले जुनै पनि खायौ। तर यो तिमीले ख्याल गर, जुन स्यान्डविच बनाउने मान्छे थियो ऊ चाहिँ बिरामी थियो, उसले चाहिँ कफ गरिरहेको थियो, खोकिरहेको थियो। जुन तिमीले खाना लागेको स्यान्डविच चाहिँ जुन सकिएको थियो नि, त्यसमा चाहिँ अलरेडी नै उसले खोक्दाखेरि ब्याक्टेरिया बसेको थियो। अनि मैले सोचेँ यदि मेरो छोराले, मेरो दासले यो खाने मेरो छोरा बिरामी हुन्छ भनेर मैले त्यो स्यान्डविच सिद्ध्याइदिएँ, अनि मैले तिमीलाई अर्को स्यान्डविच दिन इच्छा गरेँ। तब उसले सोच्यो, सरी प्रभु, उसले भन्दैछ, उसलाई जुन उसले पहिले आवेशमा गरेको प्रश्नको उत्तर प्रभुले दिँदै हुनुहुन्छ। अनि उहाँलाई फेरि प्रभुले भन्नुभयो, जुन तिमी फर्किँदा तिम्रो मोबाइल डेड भएको थियो नि, तिम्रो मोबाइल जुन डेड भएको थियो नि, सुन्दै हुनुहुन्छ, जुन मोबाइल तिम्रो डेड भएको थियो नि, तिमीलाई त्यही टाइममा एकजना मान्छेले कल गरेर रङ विटनेस बनाउँदै थियो, तिमीलाई एउटा मान्छेले कल गरेर झुटो गवाईको साबितमा राख्दै थियो। एउटा चोरले, एउटा डाकाले, एउटा झुटो बोल्ने मान्छेले तिमीलाई कल गरेर मेरो साक्षी तिमी बसिदेऊ है, तिमीले हुन्छ भनिदेऊ, हो भनिदेऊ भनेर तिमीलाई झुटो साक्षी बनाउनका लागि कल गर्ने इच्छा गरेको थियो, कल गर्दै थियो। त्यसै कारणले गर्दाखेरि मेरो छोरा झुटो साक्षीको दाबी नबनोस् भनेर मैले तिम्रो फोनलाई डेड बनाइदिएँ। अब तिमी भन, के मैले गलत गरेँ कि सही गरेँ? तब उसले अन्तिममा भन्छ, प्रभु मलाई क्षमा दिनुहोस्। तब यीशुले, परमेश्वरले भन्नुहुन्छ, तिमीले मलाई सरी नभन, तर यति मात्रै तिमी जान, म चाहिँ जहिले पनि भलोको परमेश्वर छु। हालेलुया। सबै भन्नुहोस्, God is good all the time. परमेश्वर भलो हुनुहुन्छ सधैँभरि। अलिक आवाज आएन, परमेश्वर भलो हुनुहुन्छ सधैँभरि हाम्रो परमेश्वर भलो गर्ने परमेश्वर चाहिँ। यति कुरो तपाईँले विचार गर्नुहोस्, जसले दिनरात प्रार्थना गर्छ, जो परमेश्वरमा इमान्दार छ दसौँपट्टि दिनमा, जो सङ्गतिमा इमान्दार छ, जो दिनरात बाइबल पढ्छ, तर उसको जीवनमा समस्या किन आउँछ भनेर कतिपल्ट मान्छेले प्रश्न गर्छ। एउटा फिलोसोफर, जो एउटा दार्शनिक मान्छेले एउटा विभिन्न देशहरूमा गएर उसको मनको एउटा प्रश्नको उत्तरले खोजिरहेको थियो, किन गुड मान्छेलाई, असल मान्छेलाई नराम्रो समस्या, नराम्रो कुरा मात्रै किन राम्रो मान्छेलाई आउँछ, नराम्रो मान्छेलाई किन हुँदैन भनेर धेरै हामी त्यो मान्छेले चाहिँ प्रश्न गर्ने गर्थ्यो। त्यति उहाँको मात्रै मान्छेको मात्रै प्रश्न होइन, मेरो आफ्नो पनि प्रश्न, सायद तपाईँको प्रश्न होला। कहिलेकाहीँ मलाई यस्तो लाग्छ, किन राम्रो विश्वासी जो जहिले पनि प्रभुमा अगाडि, जो सङ्गतिमा जहिले पनि अगाडि, जो हरेक कुरामा प्रार्थनामा, वचन पढाइमा, उसको सेवाकाईको जीवनमा ऊ अगाडि छ, ऊ अगाडि छ, उसको जीवनमा सतावट, उसको जीवनमा यातना, उसको जीवनमा जहिले पनि घटी, उसको जीवनमा रुनुपर्ने। तर जो विश्वासी महिनामा एकचोटि सङ्गति आउँछ, जो विश्वासी जहिले प्रभुलाई रुवाउँछ, जो विश्वासी जहिले प्रभुलाई यातना दिन्छ, जो विश्वासी क्रिस्टलाई फेरि पनि क्रुसमा टाङ्ने इच्छा गर्छ, त्यसको जीवनमा चाहिँ फेरि केही हुँदैन। उसलाई पुगिरहेको छ, उसको घरमा आनन्दै छ, उसलाई सबै ठिक छ। तर जो पहिला चर्चमा आउँछ, जो प्रभुमा इमान्दार छ, जसको विश्वास यत्रो ठुलो विश्वास, पहाडलाई समुद्रमा फ्याँक भन्दा नि फ्याँक्ने विश्वास छ, उसको जीवनमा किन नराम्रो हुन्छ? कति तपाईँले प्रश्न होला, मेरो पनि प्रश्न यस्तै हुन्छ कहिलेकाहीँ, कहिलेकाहीँ यस्तै हुन्छ। तर यो हामीले कहिले पनि नबिर्सौँ, हाम्रो परमेश्वर चाहिँ भलोको परमेश्वर हुनुहुन्छ, भलो गर्ने परमेश्वर हुनुहुन्छ। चाहे हामी राम्रो हौँ, हाम्रो जीवनमा नराम्रो होस्, तर त्यो नराम्रोबाट परमेश्वरले भलोको काम गर्नुहुन्छ। आमेन भन्नु सबैजनाले। यो पदले त्यही कुरा भन्छ हामीलाई। हामी जान्दछौँ, 28 पदले भन्छ, उहाँलाई प्रेम गर्ने, उहाँलाई प्रेम गर्ने भन्ने बित्तिकै उहाँको हरेक आज्ञालाई मान्ने। तपाईँ यूहन्ना सुसमाचार 14 अध्यायको त्यहाँ तपाईँ पाउनुहुन्छ, 13 पदतिर कता पाउनुहुन्छ, तपाईँले 12 कतातिर पाउनुहुन्छ। उहाँलाई प्रेम गर्ने भनेको उहाँको आज्ञा मान्ने हो। बुझ्दै हुनुहुन्छ? उहाँलाई प्रेम गर्नेहरू र उहाँको अभिप्राय अनुसार बोलाएका निम्ति हरेक कुरा परमेश्वरले गर्नुहुन्छ। त्यो कुरो चाहिँ उहाँले भलाइको लागि गर्नुहुन्छ, भलाइको लागि गर्नुहुन्छ। तपाईँले अयुबको विषयमा तपाईँले सुन्नु भएको छ नि धेरै पटक, अयुबको बारेमा तपाईँले धेरै पटक सुन्नु। अयुब जस्तो असल प्यारेन्ट, अयुब जस्तो असल बाबा बाइबलमा म अरू त्यति धेरै पाउँदिनँ। आफ्नो निम्ति होइन उसले। अयुबको एउटा जीवन कहानी के छ भने अयुबको पहिलो अध्यायमा तपाईँ पाउनुहुन्छ, उनीहरूको घरमा चाहिँ उनीहरूको अयुबको जुन छोराहरू छ, चार पाँचजना छोराहरू, उनीहरूको तिनजना दिदी बहिनी छन्। उनीहरूको तिनजना दिदी बहिनी, उसको आफ्नो दाजुभाइले चाहिँ आजको दिन एकजना भाइ, एकजना दाजुले तिनजना दिदी बहिनीलाई बोलाएर अरू दाजुभाइलाई बोलाएर घरमा पार्टी खाने भोज गर्ने गर्थ्यो। अर्को दिन अर्को दाजुले, अर्को दिन अर्को भाइले, अर्को दिन अर्को दाजुले, पालै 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 उनीहरूको घरमा चाहिँ भोज लाउने काम गरिन्थ्यो। तर अयुबले सोच्थ्यो, भोज खाँदा मेरो छोराछोरीले कति धेरै पाप गर्यो होला, परमेश्वर कति धेरै चित्त दुखायो होला भनेर उसले जहिले पनि बिहान बिहान चाहिँ परमेश्वरलाई बलि चढाउने उसले काम गर्थ्यो। मेरो छोराले गरेको पापको कारणले गर्दाखेरि परमेश्वर उनीहरूमाथि दण्ड नदियोस् भनेर चाहिँ उनीहरू भोज गर्छ, उनीहरू रमाउँछ। तर अयुब आफू सच्चा प्यारेन्ट भएको कारणले गर्दाखेरि उसले आफूले चाहिँ छोराहरूमा चाहिँ श्राप नआओस्, दण्ड नआओस्, सतावट नआओस्, मृत्यु नआओस् भनेर उसले बलिहरू चढाउने गर्थ्यो, उनीहरूको अधर्म, उनीहरूको पाप, उनीहरूको अपराधलाई ढाकछोप गर्नका लागि। समय आउँछ एक दिन स्वर्गको दूतहरूसँग शैतान पनि त्यहाँ आएको कुरा पाउँछौँ। अनि शैतानलाई जब परमेश्वरले सोध्नुहुन्छ, हे शैतान, के तैँले मेरो धर्मी जन अयुबलाई देखिस्? शैतानले भन्छ, हो, मैले देखेँ, ऊ जस्तो त परमेश्वरको डर र भय मान्ने कोही पनि यो संसारमा छैन, कोही पनि छैन। अनि शैतानले भन्छ, तपाईँले उसको बाली नाली, उसको घर सम्पत्ति, उसको जीवनमा यति धेरै प्रशस्त तपाईँले आशिष गर्नुभएको छ, तर के तपाईँ चाहनुहुन्छ कि उसको सम्पूर्ण बाली नाली, उसको सम्पूर्ण थोकमा म यो गर्नेछु, त्यो गर्नेछु? तब परमेश्वरले त्यो आज्ञा दिनुहुन्छ, तर तिमीले अयुबको शरीरमा चाहिँ हात लाउने अधिकार तिमीलाई म दिन्न भनेर जब परमेश्वरले त्यो दिन्छ, आज्ञा दिन्छ, तब शैतानले बिस्तारै बिस्तारै पाल्ते पशुदेखि लिएर उसको छोरा बुहारी, उसको छोरीहरू सबैलाई मारिदिन्छ। अब सुन्नुहोस्, मारिदिन्छ, तर अयुब कहिले पनि आफ्नो विश्वासमा डगमगाएन। अयुब परमेश्वरको विश्वासमा कहिले पनि डगमगाएन। ऊ जो हिजो उसको 5000 भेडाको बथान थियो, त्यतिखेर उसको जस्तो विश्वास थियो, उसको 10,000 ऊँटको बथान थियो, जसको उसको विश्वास थियो, त्यस्तै विश्वास उसको 5000को त्यो भेडाको बथान मर्यो, हजारको 10,000को ऊँटको बथान मर्यो, उसको सन्तान मर्यो, त्यतिखेर उसको विश्वास कहिले पनि परिवर्तन भएन। उसको विश्वास कहिले पनि परिवर्तन भएन। ऊ त्यो समय पनि स्थिरता रह्यो। हुँदाहुँदै उसको शरीरमा अन्तिममा खटिरा आयो, खरानी धसेर ऊ खोयाले एउटा कन्याउनेले उसले कन्याउँदै बस्यो। कोही मित्र आएर उसलाई धोका दियो, आफ्नो श्रीमतीले भन्यो तपाईँ यस्तो अवस्थामा यसरी बाँच्नुभन्दा आफ्नो परमेश्वर तपाईँ सरापेर मर्नुहोस्। त्यो अवस्थामा पनि उसको विश्वास पहिला उसमा जति पनि प्रशस्त थियो त्यही विश्वास उसको घटीमा पनि उसले कहिले पनि घटी गरेन। उसले आफ्नो विश्वासलाई कहिले धम्काएन। त्यतिखेर परमेश्वरले अन्तिममा आएर उसको 5000 भेडाहरूको सट्टामा परमेश्वरले अन्तिममा उहाँलाई 10,000 भेडा दिनुभयो। 10,000 ऊँटको बथानहरूमा उहाँले 20,000 ऊँटहरू उहाँलाई दिनुभयो। यसरी परमेश्वरले उसको ट्रबलमा चाहिँ डबल आशिषहरू दिनुभएको छ। हालेलुया। परमेश्वरले ऊ यति धर्मी मानिस, अयुब बाइबलको सबैभन्दा धर्मी मानिस हो, जसलाई त्यसरी मूल्याङ्कन गर्न सक्छौँ हामी सबैजनाले। त्यसरी विभिन्न बाइबल विद्वानले चित्रण गरेको छ, अयुब एक धर्मी व्यक्ति हो, धर्मी जन हो। ऊ धर्मी हुँदाहुँदै पनि किन के बिग्रेको थियो र परमेश्वरले उसको छोराछोरीलाई मार्नुपर्ने? के बिग्रेको थियो र उसको बालीलाई सर्वनाश गर्नुपर्ने? के बिग्रेको थियो र उसको 5000, 10,000, 20,000, 2000, 3000, 1000 सम्पूर्ण पशु पाल्ते पशुहरूको उसको नोक्सान हुनुपर्ने? के बिग्रेको थियो? के उसले अपराध गरेको थियो? के उसले नराम्रो गरेको थियो? के पाप गरेको थियो? ऊ यति धर्मी मानिस, तर ऊ एउटा धर्मी मानिस भएर पनि उसले परमेश्वरलाई कम्प्लेन कहिले गरेन। हो मेरो जीवनमा किन यस्तो भयो त्यस्तो भने उसले कहिले पनि परमेश्वरसँग आर्गुमेन्ट गर्नु भएन। उसलाई थाहा थियो मेरो परमेश्वर चाहिँ भलो परमेश्वर हुनुहुन्छ। उसलाई थाहा थियो मेरो परमेश्वर भलोको परमेश्वर हुनुहुन्छ, भलो गर्ने परमेश्वर हुनुहुन्छ। उसलाई थाहा थियो, किनभने तपाईँले प्रस्थानको पुस्तक 33 अध्याय तपाईँले डल्लै पढ्नुहोस्, डल्लै पढ्नुहोस्। जब त्यहाँनिर इजरायलीको कनान देशको यात्रामा अब यहाँनिर इजरायलले बढीको गनगन अगाडिदेखि गनगन गरिरहेको छ, परमेश्वरसँग शङ्का गरिरहेको छ, यहाँनिर मोसालाई गनगन गरेको छ, मोसामाथि उसको अधिकारमाथि विभिन्न किसिमको आरोप लगाएको छ। अनि अन्तिममा गएर अब यहाँदेखि चाहिँ उजाड स्थानदेखि अब चाहिँ हामी कनान देशमा पाइला चाल्दैनौँ, किनभने तपाईँ छ कि छैन अब हामीलाई थाहै भएन भन्नु थालिसक्यो। त्योभन्दा अगाडि उहाँले चट्टान फुटाएर पानी खुवाउनु भएको छ, स्वर्गबाट मन्ना झारेर मासुहरू उहाँले खुवाउनु भएको छ, मन्नाहरू खुवाउनु भएको छ, त्यत्रो अचम्मको कामहरू उहाँले गर्नुभएको छ। तर मिश्रबाट छुटाएर ल्याउनु भएको छ। त्यो कुराहरू बिर्सिएर अब हामी पाइला चाल्दैनौँ, हामी कनान देशमा जान सक्दैनौँ भनेर तिनीहरूले चाहिँ अब परमेश्वरको जाँच गर्ने सुरु गरेको छ। अनि मोसाले भनेको छ, यदि तपाईँले चाहिँ हामीले देख्न पाएनौँ भने अबदेखि हाम्रो पाइला अघि चाल्दैनौँ भनेर त्यहाँनिर भनेको छ। तब मोसालाई परमेश्वरले सिनै पर्वतमा बोलाउनुहुन्छ, आओ मलाई हेर्नका लागि आऊ। त्यो समयमा परमेश्वरले केही आज्ञाहरू दिनुहुन्छ, कहाँ आउने, कति कुन ठाउँबाट कहाँ नआउने। तब त्यो समयमा मोसाले अब हेर्ने समय आउँछ। यत्रो ठुलो कालो कुहिरो आकाशमा लाग्छ, यत्रो ठुलो गर्जिन्छ आवाज, तुरैका आवाजहरू आउँछ, चट्याङहरू बज्छ। त्यो समयमा परमेश्वर बादलमा उहाँ देखा पर्नुहुन्छ। उहाँको चमक हेर्न नसकेर मोसाले घुम्टो ओढेको छ। अनि यति मात्रै बाइबलले भन्छ, तपाईँ 33 अध्याय घरमा गएर डल्लै पढ्नुहोस्, परमेश्वरको पिठ्यौँ मात्रै, पछाडिको भाग मात्रै मोसाले देख्न सकियो भन्छ। त्यो समयमा मोसाको आफ्नो आँखाको ज्योति पनि गुमेको छ। बुझ्दै हुनुहुन्छ? त्यो समयदेखि उनीहरूले भनेको छ, हाम्रो परमेश्वर चाहिँ भलोको परमेश्वर हुनुहुन्छ। आमेन भन्नु सबैजनाले। हाम्रो परमेश्वर सधैँभरि भलो हुनुहुन्छ। हाम्रो परमेश्वर सधैँभरि भलो परमेश्वर हुनुहुन्छ। अनि यो अयुबले यही कुरो जान्दछ, अयुबलाई यही कुरो थाहा छ कि मेरो परमेश्वर चाहे ममा जति दुःख भए तापनि, मलाई जसले जे भने तापनि, मलाई जसले जति पिटे तापनि मेरो परमेश्वर भलो हुनुहुन्छ, मलाई भलो गर्ने परमेश्वर हुनुहुन्छ। म यो कुरा सन्चु भनेर यदि तपाईँ र मैले पनि भन्यो भने तपाईँ र मलाई परमेश्वरले अनुग्रह गर्नुहुन्छ। उहाँले तपाईँ र मलाई चाहिँ भलो गर्नुहुन्छ। हाम्रो परमेश्वर चाहिँ भलो गर्ने परमेश्वर हुन्छ। कतिपय जस्तो अस्ति लासाङ ब्रदरले भन्दै हुनुहुन्थ्यो, उहाँ सिँढीमा ठोक्किनु भयो, हामी रिसाउँथ्यौँ होला, हामी रिसाएर विभिन्न किसिमको आक्रोशको शब्द ल्याउँथ्यौँ होला। यदि कहिलेकाहीँ तपाईँ र मेरो गाडी एक्सिडेन्ट भयो, यदि तपाईँ र मेरो कहिलेकाहीँ केही कुरो टुट्यो फुट्यो भने हामी रिसाउँछौँ। अस्ति ब्रदर लासाङ आफू गयो भनेर उहाँ केहीमा ठोकेर लड्नुभयो, तर लडिसके पछाडि उहाँले के भन्नुभयो, त्यतिखेर मेरो खुट्टा दुख्ने रोगहरू चङ्गाइ भएको छ। हालेलुया। यो कुरो तपाईँले ध्यान दिएर बुझ्नुहोस्।
उहाँले औषधि खाँदा पनि निको नहुनु भएको, उहाँले मसाज मालिस गर्दा पनि निको नहुनु भएको, उहाँ ठोक्कियो, उहाँको सायद त्यो सानो नङ्ग्रा दुख्यो होला, औँला दुख्यो होला, तर उहाँको खुट्टा दुखाइ जाति भयो। परमेश्वर जे गर्नुहुन्छ तपाईँ लडाउनुहुन्छ। कहिलेकाहीँ तपाईँको फुट्छ, तपाईँको टुट्छ, तपाईँको एक्सिडेन्ट हुन्छ नि, यदि परमेश्वरले गरेको हो भने त्यो कुराबाट चाहिँ भलाइ गर्नुहुन्छ। आमेन भन्नुहोस्। तर धेरै कुरा हाम्रो जीवनमा यस्तो हुँदाखेरि चाहिँ प्रभु यो के गर्नुभएको? हाम्रो परमेश्वर फुटेकोबाट चाहिँ जोडाउने परमेश्वर हुनुहुन्छ, टुटेकोबाट चाहिँ जोड्ने परमेश्वर हाम्रो परमेश्वर हुनुहुन्छ। किनभने जब उत्पत्तिको पुस्तक 1 अध्यायमा तपाईँ डल्लै हेर्नुहोस्, जे परमेश्वरले बनाउनु भयो, उहाँले बनाइसके पछाडि यसरी हेर्नुभयो, उहाँले भन्नुभयो यो असल छ। हालेलुया। उहाँले अर्को दिन बनाउनु भयो, यसो हेर्नुभयो, यो पनि असल छ उहाँले भन्नुभयो। अनि उहाँले यो बनाउनु भयो, तेस्रो दिनमा, चौथो दिनमा, पाँचौँ दिनमा, छैटौँ दिनमा उहाँले मानिसलाई बनाउनु भयो। अनि उहाँले मानिसले यसो हेर्नुभयो, अनि उहाँले भन्नुभयो यो पनि असल छ। हालेलुया। जे पनि परमेश्वर गर्नुहुन्छ, बनाउनुहुन्छ, भन्नुहुन्छ, त्यो कुरो जहिले पनि असल हुन्छ। कतिपल्ट तपाईँले मैले गरेको काममा हामी विफल हुन्छौँ अनि असल छैन भन्छौँ भने त्यो कुरो परमेश्वर सुम्पिदियो, उहाँले असल। अब सुन्नुहोस्, जब 6 दिनमा आएर परमेश्वरले आदमलाई बनाउनु भयो, आदमलाई बनाएपछि उहाँले असल त देख्नुभयो आदमलाई, तर उहाँले के कुरो अपूर्ण देख्नुभयो? अपूर्ण देखेपछि उहाँले इभलाई बनाउनु भयो, हब्बालाई उहाँको करङबाट फुत्ता निकालेर राखिदिनु भयो, बनाउनु भयो, माटो भर्नुभयो। अनि उहाँले भन्नुभयो, उहाँले इभलाई पनि हेर्नुभयो, हो यो त सुहाउँदो जोडी छ, यो पनि आदमको लागि असल छ। हालेलुया। जे पनि जसको लागि बनाउनुहुन्छ परमेश्वरले त्यो कुरो असल छ, त्यो कुरो असल छ। यसै कारणले गर्दाखेरि हाम्रो परमेश्वर चाहिँ भलोको परमेश्वर। सबैले भन्नुहोस्, God is good all the time. हाम्रो परमेश्वर सधैँभरि भलो हुनु। हाम्रो परमेश्वर चाहिँ भलोको परमेश्वर हुनुहुन्छ। हालेलुया। हाम्रो परमेश्वर चाहिँ भलो गर्ने परमेश्वर र भलो चाहने परमेश्वर हुनुहुन्छ। अनि हाम्रो जीवनमा उहाँले जहिले पनि भलो गर्नुहुन्छ, जहिले पनि भलो। यदि तपाईँले मेरो जीवनमा कतिपय घटी कमी भयो, टुट्यो फुट्यो भने हामी त्यसलाई कम्प्लेन नगरौँ, हामी नरिसाउँ, हामी त्यसमा दिगदार नमानौँ, यस्तो भयो उस्तो भनेर हामीले भन्नु जरुर पर्दैन। किनभने त्यही कुराबाट परमेश्वरले आफ्नो महिमालाई लिनुहुन्छ, त्यही कुरोबाट परमेश्वरले आफ्नो महिमालाई लिनुहुन्छ, त्यही कुरोबाट आफ्नो परमेश्वरले चाहिँ आफ्नो महिमालाई लिनुहुन्छ। यो कुरो आफ्नो मनमा हामीले राख्नु अति नै जरुरी छ। यदि तपाईँले यो कुरो आफ्नो मनमा राख्नुभयो अनि तपाईँले साँच्चै नै परमेश्वरले भने जस्तै गर्नुभयो भने निश्चय नै उहाँले गर्नुभएको काममा चाहिँ जहिले पनि आशा अनि भविष्य छ। हालेलुया। तपाईँले यर्मिया 29:11 पदतिर कता पाउनुहुन्छ, किनभने उहाँले भन्नुभएको छ, जुन योजना म तिमीहरूको निम्ति बनाउँछु त्यो तिमीहरूको बुराइको लागि होइन, जसको अर्थ तिमीहरूको नोक्सानीको लागि होइन, घाटाको लागि होइन, तर त्यो मेरो योजनाले चाहिँ तिमीहरूलाई के दिन्छ? सबै भन्नुहोस्, आशा र भविष्य दिन्छ। सबैले भन्नुहोस्, आशा र भविष्य दिन्छ। सबैले भन्नुहोस्, आशा र भविष्य दिन्छ। परमेश्वरले जब मानिसको जीवनमा भलाइ गर्नुहुन्छ उहाँको योजना अनुसार, उहाँले जुन योजना बनाउनु भएको छ हाम्रो नोक्सानीको लागि होइन, तर उहाँले बनाउनु भएको योजनाभित्र चाहिँ तपाईँ र मेरो लागि चाहिँ आशा अनि भविष्य छ। उहाँको भविष्य होइन, उहाँको आशा होइन, तर तपाईँ र मेरो चाहिँ आशा छ, तपाईँ र मेरो भविष्य छ। यसै कारणले गर्दाखेरि जे गर्नुहुन्छ परमेश्वरले तपाईँ र मेरो निम्ति चाहिँ भलो गर्नुहुन्छ। जे गर्नुहुन्छ परमेश्वरले भलो गर्नुहुन्छ। म कहिलेकाहीँ त्यस्तै मेरो जीवनमा केही घटी हुन्छ, कहिलेकाहीँ के कमी हुन्छ, म कहिले पनि आफ्नो विश्वासमा डगमगाउँदिनँ। म कहिलेकाहीँ सङ्गतिमा, मेरो मण्डलीमा कहिलेकाहीँ के हुन्छ, कहिलेकाहीँ के हुन्छ, म प्रार्थना गर्छु। म कहिले पनि आफ्नो विश्वासलाई डगमगाउँदिनँ, म फिक्री गर्दिनँ, म चिन्ता गर्दिनँ। म मेरो त्यस्तो समयमा प्रार्थना गर्छु, किनभने मलाई थाहा छ मेरो परमेश्वर चाहिँ भलोको परमेश्वर हो। मलाई थाहा छ मेरो परमेश्वर चाहिँ भलो गर्ने परमेश्वर हो। मलाई थाहा छ जब मेरो परमेश्वरले भलो गर्नुहुन्छ, भलो गरिसके पछाडि परमेश्वरले त्यस ठाउँमा उन्नति अनि प्रगति उहाँले गरेरै छाड्नुहुन्छ। हालेलुया। उहाँले उन्नति प्रगति जब गर्नुहुन्छ तब तपाईँले मेरो जीवनमा कहिले पनि निराश हुँदैन, कहिले पनि तपाईँ र म हतासिनु पर्दैन, कहिले पनि तपाईँ र म रुनु पर्दैन, किनभने तपाईँ र मेरो जीवन चाहिँ सबै कुरा आनन्दमा परिणत हुन्छ। तर यो कुरो तपाईँ र मैले जान्नुपर्छ कि हाम्रो जीवनमा चाहिँ जहिले पनि परमेश्वरले भलो गर्नुहुन्छ भन्ने कुरा तपाईँ र मैले थाहा गर्नुपर्छ। तपाईँले दोस्रो इतिहासको पुस्तक 5 अध्यायको 13 पदमा त्यो कुरो तपाईँले पाउनुहुन्छ। त्यहाँ पनि लेखिदिएको छ, जब इजरायलीहरूले भनेको कुराहरू कि उनीहरूले अन्तिममा भनेको छ, त्यो तपाईँले त्यहाँ पाउनुहुन्छ। भजन सङ्ग्रह 100 तपाईँ पाउनुहुन्छ, 4 र 5 पनि हाम्रो परमेश्वर चाहिँ भलोको परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वर चाहिँ भलोको परमेश्वर हुनुहुन्छ। अनि जुन वचन आज तपाईँको निम्ति मैले यहाँ छोडिआएको छु, जुन वचन तपाईँको निम्ति आज मैले दिएको छु, तपाईँले थाहा गर्नुहोस् तपाईँको जीवनमा चाहिँ परमेश्वर चाहिँ भलो गर्ने परमेश्वर हुनुहुन्छ। धेरै पटक आज हाम्रो बिचमा त्यस्तो व्यक्तिहरू हुनुहुन्न, तर जसले हामीलाई युट्युबद्वारा हेर्नुहुन्छ माया गरेर, कतिपल्ट हामीले आफ्नो जीवनबाट आफ्नो परिवारलाई गुमाएको हुन्छौँ, कति प्यारेन्टले आफ्नो छोराछोरीलाई चाहिँ गुमाएको हुन्छौँ, हामीले कति आफ्नो छोराछोरीले आफ्नो प्यारेन्टलाई गुमाएका हुन्छौँ, कति श्रीमानले आफ्नो श्रीमतीलाई गुमाएका हुन्छौँ, कति श्रीमतीले आफ्नो श्रीमानलाई गुमाएका हुन्छौँ।
तर कतिपल्ट त्यो कुरोले हाम्रो जीवनमा चाहिँ एकदमै निराश ल्याएको हुन्छ, आँसुमा डुबिरहेको हुन्छ, प्रभु मेरो जीवनमा किन यस्तो भएको हुन्छ। र म यही प्रोत्साहन गराउँछु, यदि तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ, यदि तपाईँहरू आफ्नो परिवारबाट कोही गुमाउनु भएको छ, यदि तपाईँको आफ्नो जीवनमा वर्स्ट एकदमै घिनलाग्दो कुरा तपाईँको जीवनमा आइबस्छ जहिले पनि भने तपाईँले यो कुरा मनमा उत्साह लिनुहोस्, प्रोत्साहन आफूले आफूलाई गर्नुहोस्। जे गर्नुहुन्छ तपाईँको आफ्नो जीवनमा भइरहेको छ, परमेश्वर त्यो कुरोबाट चाहिँ भलो गर्नुहुन्छ, किनभने हाम्रो परमेश्वर चाहिँ भलोको परमेश्वर हुनुहुन्छ। सबैले भन्नुहोस् आमेन। God is good all the time. हाम्रो परमेश्वर चाहिँ भलो गर्ने परमेश्वर। आजको वचनले तपाईँलाई जीवन दिन सकुन्। तपाईँको आफ्नो मनमा राख्नुहोस्, मनमा राख्नुहोस्। निश्चय नै तपाईँको जीवनमा परमेश्वरले भलो गर्नुहुन्छ, किनभने उहाँ चाहिँ भलो गर्ने परमेश्वर हुनुहुन्छ। हालेलुया। वचन सुनेर आशिष हुनुभयो भने एकचोटि परमेश्वरलाई ताली बजाएर परमेश्वरलाई धन्यवाद दिन सक्नुहुनेछ। निश्चय नै उहाँ अति कृपामय परमेश्वर हुनुहुन्छ, दयालु परमेश्वर हुनुहुन्छ, जसले तपाईँ र मलाई जहिले पनि भलो गर्नु।